सर्वोच्च अदालतले काठमाडौँमा नदी किनारका दुवैतर्फ थप 20-20 मिटर खाली छोडेर मात्रै संरचना निर्माण गर्न पाइने भनी गरेको निर्णयले अहिले सरकार अदालतबीच द्वन्द्व देखा परेको छ। सर्वोच्च अदालतले गत वर्ष पुसमा नै काठमाडौँका बागमती, विष्णुमती लगायत नदी र खोला किनारबाट थप 20 मिटर छाड्नुपर्ने फैसला गरेको थियो। तर हाल आएर मात्रै यस विषयमा व्यापक विरोध र विवाद चर्केको देखिन्छ। राजनीतिक दलदेखि ट्रेड युनियनसम्म र सरकारदेखि सङ्घर्ष समितिसम्म सबैले यस निर्णयको विरोध गरिरहेका छन्। उक्त फैसला गर्ने न्यायाधीशलाई महाभियोग नै लगाउनु पर्ने माग समेत उठेको छ। सोमबार उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नदी किनारका संरचना बनाउँदा हालको मापदण्ड थप 20 मिटर छाड्नुपर्ने फैसला गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरू आनन्द मोहन भट्टराई र विनोद शर्मामाथि महाभियोग लगाउन माग गर्यो। समितिका संयोजक सुमन सायमीले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि कठोर र निर्मम तरिकाबाट प्रहार गरेको र संविधानको मर्मभन्दा बाहिर गएर फैसला गरेको भन्दै न्यायाधीशमाथि महाभियोग लगाउन माग गरे। सङ्घर्ष समितिले सर्वोच्चको सो विवादित फैसला विरुद्ध सरकार पूर्णावलोकनमा जानुपर्ने माग समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सर्वोच्च अदालतको फैसलामा कमजोरी रहेको स्वीकार्दै नदी किनारमा थप 20 मिटर छाड्नुपर्ने फैसला कार्यान्वयन गर्न नसकिने बताएका छन्। उनले सर्वोच्चको उक्त फैसलाका कारण जनता मात्रै नभएर भगवान समेत पीडित बनेको बताए। यसरी थप 20-20 मिटर छाड्दै जाने हो भने एक चौथाइ काठमाडौँको बस्ती रित्तिने वा विस्थापित हुने उनको भनाइ छ। साथै नदी किनारमै रहेका पशुपतिनाथ जस्ता मन्दिर र धार्मिक सांस्कृतिक संरचना अन्त सार्न नसकिने उनको तर्क छ। सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको भन्दै प्रधानमन्त्री ओलीले हजारौं जनता र मन्दिरमा बस्ने भगवान समेत पीडित भएको बताए। उनले यो कटाक्ष काठमाडौँ महानगरका मेयर बालेन शाहप्रति थियो, जसले सर्वोच्चको फैसला कार्यान्वयनमा लैजान खोजेका छन्। तर प्रधानमन्त्री ओली भने सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताए। उक्त फैसला पर्याप्त अध्ययन बिना आएको हुनाले सरकारले भ्याकेट पूर्णावलोकनमा जाने निर्णय गरिसकेको उनको भनाइ छ। भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर सर्वोच्च अदालतले पहिलेकै मापदण्डलाई कायम राख्ने प्रधानमन्त्री ओलीको विश्वास छ।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। समस्याहरू छन्, तर तिनको सकारात्मक ढङ्गले समाधान गरिनुपर्छ, जनतालाई पेलेर होइन। हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता, हाम्रा सभ्यता, हाम्रा आस्थाका धरोहरहरू सो निर्णयबाट के हुन्छ भन्ने कुराहरू विचार नगरिकन निर्णय गर्दा त्यही निर्णय कार्यान्वयन गर्ने हो भने अदालतले कार्यान्वयन गर्नु भनेपछि त गर्न पर्यो। त्यो निर्णय कार्यान्वयन गर्दा के हुन्छ भन्दा जनता मात्रै पीडित हुने होइन, भगवान् पनि पीडित हुन्छन्।
अब पशुपतिनाथ कहाँ लाने? पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने? त्यो त अङ्गपतन भएर अब त्यो पतन भएको ठाउँ त सार्न सकिँदैन। अङ्गपतन भएको त त्यहीँ हो भनेपछि त्यहीँ हो, पुण्य तीर्थस्थल त्यहीँ हो भनेपछि त्यसलाई सार्नै सकिँदैन। भने यस्ता कुराहरूमा सम्मानित सर्वोच्च अदालतको पक्कै विचार जानु पुग्नु पर्थ्यो। शोभा भगवती कहाँ सार्ने, अर्को कहाँ सार्ने, यस्तो नाम लिएर साध्य छैन। थुप्रै यस्ता ठाउँहरू छन् जो स्वाभाविक रूपमा तिनको अस्तित्व नै रहँदैन अथवा त्यहाँका संरचना के गर्ने। अब ती संरचनाले कतिपय यस्ता कुराहरू छन् जसलाई हामीले रिभर करिडोर बनाउने भन्ने हो भने पनि त्यस्ता संरचनाले त रोकिदिन्छन् त्यो कुरा। त्यो कुरा चाहिँ यो धर्म, संस्कृति, सभ्यता, आस्थासँग जोडिएको कुरा हुनाले त्यसलाई अरू वैकल्पिक उपायहरू गर्नुपर्ने हुनसक्छ। त्यसलाई हामी मिच्न सक्दैनौँ, त्यो आस्था मिच्न सक्दैनौँ। त्यस प्रकारका कठिनाई सम्मानित सर्वोच्च अदालतले अवश्य बुझ्छ भन्ने म विश्वास गर्छु। हामी सबैले पनि विश्वास गरौँ। अहिले यस विषयमा जनता आन्दोलनमा उत्रिएपछि भत्काइन्छ, लागू गरिन्छ भनेर उफ्रिनेहरूको पनि बोली फेरिएको छ। त्यो खुसीकै कुरा हो कि मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरुद्धमा जाने भयो भनेपछि पछाडि फुत्त भन्ने खालको स्थिति त्यो होइन। एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुन सक्छन्, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ बेन्च। यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दिनँ, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ।
प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताए। नदी किनारमै रहेका पशुपतिनाथ कहाँ लैजाने, पशुपतिनाथ सार्ने हो भने गुह्येश्वरी कहाँ लैजाने भन्दै उनले अदालतलाई प्रश्न समेत गरे। आइतबार सरकारकै मुख्य सचिव एकनारायण अर्यालले पनि काठमाडौँका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका थिए।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था रहेको भन्दै उनले यसको पुनरावलोकनमा सरकारले तयारी गरिरहेको बताए। यसअघि एमाले काठमाडौँ जिल्ला समितिका नेताहरूले पनि प्रधानमन्त्री ओलीलाई भेटेर सर्वोच्चको उक्त फैसला बदर गराउन माग गरेका थिए। एमाले नेता लगायतका सङ्घर्ष समितिले पनि काठमाडौँ महानगरले मेयर स्तरीय निर्णय गरी सर्वोच्चको उक्त फैसला कार्यान्वयनमा जाने निर्णय गर्नु आपत्तिजनक भएको ठहर गर्दै प्रधानमन्त्रीलाई गुहारिरहेका छन्। यद्यपि काठमाडौँका मेयर बालेनले भने नदी किनारमा हाल कायम संरचना नभत्काइने र 20 मिटर छाड्नुपर्ने नियम आफ्नो नभएर सङ्घ सरकारकै रहेको बताएका छन्। उनले अदालतको फैसलालाई कार्यान्वयन गर्दा आफूलाई दोष दिन नहुने बताएका छन्। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई दिने, भन्दै बालेनले आक्रोश पोखेका छन्। यस विषयले काठमाडौँ महानगर र संघ सरकार बीच समेत द्वन्द्व बढेको देखिन्छ।